विदितै छ, विगतको वर्षभन्दा गोदावरी नगरपालिकाको कुरा गर्ने हो भने विभिन्न सेक्टरमा, स्वास्थ्यको विभिन्न क्षेत्रमा तथ्याङ्क रूपमा हिसाब कुरा गर्ने हो भने पनि प्रगति उन्मुख नै छ। र चाहिँ विभिन्न नयाँ कार्यक्रमहरू पनि हामीले विगत 2-3 वर्षदेखि चाहिँ यो पालिकामा सञ्चालन गर्दै आइरहेका छौँ। यहाँहरूलाई थाहा छ, हाम्रो नगरपालिका चाहिँ अलिकति भौगोलिक विकटता पनि छ। यहाँ नेपाल सरकारको नीति चाहिँ प्रत्येक वार्डमा एउटा स्वास्थ्य संस्था भए तापनि हाम्रो नगरपालिकाले, हाम्रो आदरणीय नगर प्रमुख लगायत उहाँको सम्पूर्ण टिमले होइन यो भौगोलिक विकटताको आधारमा नै स्वास्थ्य संस्था निर्धारण गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो नगरपालिकामा चाहिँ 18वटा स्वास्थ्य संस्था स्थापना चाहिँ भएका छन्। त्यस्तै चाहिँ यो गाउँघरमा चाहिँ विशेष गरेर बालबालिका, महिला, किशोरीहरूलाई चाहिँ स्वास्थ्य सेवा प्रदान गर्नको लागि हाम्रो आदरणीय महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुहुन्छ, जुन चाहिँ 105 जना हुन्थ्यो। तर यहाँहरूकै माग अनुसार दुर्गम क्षेत्रको लागि चाहिँ त्यो स्वयंसेविकाले चाहिँ त्यो सेवाहरू पुग्न सकेन भन्ने कुराहरू यहाँबाट आइसके पछाडि नगर प्रमुखकै निर्देशनानुसार चाहिँ हामीले त्यो दुर्गम ठाउँमा चाहिँ 2 जना स्वयंसेविकाहरू पनि यहाँ चाहिँ थपेका छौँ। र चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई छनौट गर्ने लगायत उहाँहरूलाई सिफारिस गर्ने काम उहाँको स्वास्थ्य आमा समूह मार्फत चाहिँ हुँदै आइरहेको छ। र अब यो उहाँहरूले आफ्नो स्वास्थ्य आमा समूहमा मैले चाहिँ निस्वार्थ भावनाले सेवा गर्छु भन्ने उद्देश्यले उहाँले त्यहाँ कमिटमेन्ट गरेकै आधारमा त्यो स्वास्थ्य आमा समूहले उहाँलाई चाहिँ स्वयंसेविकाको रूपमा सिफारिस गर्दछ र हामीले पश्चात उहाँले त्यहाँ समुदायमा त्यो सेवा दिनुहुन्छ र त्यो अनुरूप उहाँले चाहिँ राम्रो सेवा चाहिँ प्रदान गरेको अवस्था पनि छ। त्यसको लागि नगरपालिकाले पनि उहाँहरूको प्रत्येक वर्ष सम्मानको लागि, उच्च सम्मान गर्नको लागि स्वयंसेविका दिवसको अवसरमा हरेक वडाको चाहिँ कम्तीमा 3 जना, प्रथम, द्वितीय, तृतीय गरेर प्रत्येक वडाको चाहिँ 3 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ सम्मान गर्ने गरेको छ। त्यसको साथै उहाँहरूलाई चाहिँ यातायात खर्च बाबत भनेर पनि सङ्घीय सरकारबाट चाहिँ 500 रुपियाँ उपलब्ध छ। नगरपालिकाले आफ्नै तर्फबाट आफ्नो कोषबाट उहाँलाई 500 रुपियाँ थपेर महिनाको चाहिँ 1000 रुपियाँ बराबरको रकम उहाँलाई यातायात खर्चको रूपमा पनि उपलब्ध गराइदिए आइरहेको छ। त्यस्तै स्वास्थ्य आमा समूहहरूलाई शुद्धिकरण गर्ने भनेर उहाँहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू दिनुपर्छ, उहाँलाई स्वास्थ्यको बारेमा विभिन्न किसिमको जानकारी हुनुपर्छ भन्ने उद्देश्यले नगरपालिकाले आफ्नै बजेटबाट प्रत्येक स्वास्थ्य आमा समूहमा 107वटै स्वास्थ्य आमा समूहमा स्वास्थ्य सम्बन्धी विभिन्न जनचेतनामूलक स्वास्थ्य आमा समूहमा नै गएर चाहिँ त्यो कार्यक्रम पनि सञ्चालन गरेको चाहिँ अवस्था छ। त्यस्तै विभिन्न राष्ट्रिय कार्यक्रमहरूमा पनि हाम्रो आदरणीय महिला स्वास्थ्य स्वयंसेविकाजीहरूले दिएको सेवा बापत पनि उहाँलाई केही रकम नगरपालिकाले प्रोत्साहनको रूपमा पनि उपलब्ध गराएको छ। र यहाँहरूलाई थाहा छ, प्रत्येक महिला स्वास्थ्य स्वयंसेविकाहरू 60 वर्ष उमेर पुगेपछि उहाँहरू चाहिँ रिटायर हुने गर्नुहुन्छ र रिटायर भइसके पछाडि सङ्घीय सरकारले उहाँलाई चाहिँ 20,000 रुपियाँ सम्मान स्वरूप उपलब्ध गराउँछ भने हाम्रो नगरपालिकाले उहाँहरूलाई चाहिँ विगतको वर्षहरूमा यो पहिले त्यो व्यवस्था थिएन र अहिलेको चाहिँ यो जनप्रतिनिधिको बढी आइसके पछाडि उहाँले स्वयंसेविकाहरूलाई सम्मान स्वरूप 50,000 रुपियाँ रकम पनि उपलब्ध गराउने गरेको छ। र यहाँहरूले चाहिँ यो उपमहानगरपालिका, धनगढी उपमहानगरपालिकाकै कुरा गर्ने हो भने त्यहाँको महिला स्वास्थ्य स्वयंसेविकाले सङ्घीय सरकारबाट प्राप्त हुने रकमभन्दा 1 रुपियाँ रकम पनि नगरपालिका, उपमहानगरपालिकाले उहाँलाई चाहिँ उपलब्ध चाहिँ गराएको छैन। किनभने यो कुराहरू चाहिँ उहाँले विभिन्न फ्लोरमा पनि राख्नुभएको छ त्यहाँको स्वयंसेविकाजीहरूले। र गोदावरी नगरपालिकाको उदाहरण पनि दिने गरिन्छ यो उहाँहरूको चाहिँ स्वयंसेविकाहरूको सम्मान गर्ने क्षेत्रमा। त्यस्तै अब हामीले त्यो अघि चाहिँ यो महिला र बालबालिका लक्षित चाहिँ त्यस्तो कार्यक्रम पनि आएन भन्ने कुराहरू पनि यहाँ चाहिँ फ्लोरमा आएको थियो। अरू यहाँको स्वास्थ्य समूहमा चाहिँ हामीले खासमा यो समूह भनेको धेरै थरीका छ, तर मैले चाहिँ विशुद्ध चाहिँ स्वास्थ्य आमा समूहकै कुरा गरिरहेको छौँ। र त्यो स्वास्थ्य आमा समूह गठन गर्ने मुख्य उद्देश्य भनेको त्यहाँको बालबालिका, त्यहाँको महिला, त्यहाँको किशोरीहरूको स्वास्थ्य स्थितिलाई चाहिँ राम्रो बनाउनु हो। र त्यो बनाउनुको लागि चाहिँ हाम्रो तर्फबाट नगरपालिकाले चाहिँ के के कुरा गर्न सक्छ त भन्ने बारेमा नै हामीले विभिन्न कार्यक्रमहरू विगतका 2-3 वर्षदेखि 3 वर्ष भयो हामीले धेरै थप कार्यक्रमहरू सञ्चालन गरेको अवस्थामा छौँ। तर अब अघि कुरा आउँदाखेरि स्वयंसेविकाले नै भने हुनाले यो महिला बालबालिका लक्षित केही पनि कार्यक्रम चाहिँ आएन यो भन्ने कुराहरू गर्दाखेरि अलि म पनि अचम्मित भएँ कि यो के भइरहेछ भनेर। जबकि वार्ड नम्बर 1लाई हामीले जहिले पनि प्रायोरिटीमा राखेका छौँ, किनभने यहाँलाई थाहा छ यो अब सुदूरपश्चिमको एउटा प्रवेशद्वार पनि हो। यहाँ चाहिँ विभिन्न यहाँको आफ्नो जनसङ्ख्या त छँदैछ, योभन्दा बाहेक अरू जिल्लाको जनसङ्ख्याहरूको बसोबास पनि यहाँ छ र यो क्षेत्र यो वडालाई जहिले पनि स्वास्थ्य कोषमा चाहिँ हाम्रो यो नगरपालिकाको बढीले जहिले पनि 1 नम्बरलाई स्वास्थ्यको सेक्टरमा अरू वडाको तुलनामा अलि रकम बढी नै विनियोजन भएको अवस्था छ। यहाँहरूले हेर्दै हुनुहुन्छ हाम्रो वार्ड नम्बर 1मा हुन त प्रदेश सरकारको मातहतमा नागरिक आरोग्य केन्द्र छ, तर चाहिँ त्यो नागरिक आरोग्य केन्द्रलाई पनि हाम्रो नगरपालिकाले त्यहाँको कर्मचारी लगायत त्यहाँ आवश्यक पर्ने चाहिँ औषधिको लागि प्रत्येक वर्ष केही रकमहरू चाहिँ विनियोजन चाहिँ गरेको छ। त्यस्तै जुन आधारभूत स्वास्थ्य सेवा केन्द्र जुन हाम्रो यहाँ वार्ड नम्बर 1मा खोलिएका छन्, ती आधारभूत स्वास्थ्य केन्द्रबाट पुरानो स्वास्थ्य चौकीबाट उपलब्ध हुने सेवाहरू जो पुरानो यो चाहिँ सहरी स्वास्थ्य केन्द्र हो, यहाँ चाहिँ धेरै सेवाहरू चाहिँ त्यसरी चाहिँ उपलब्ध चाहिँ हुँदैन। तर हामीले वार्ड नम्बर 1मा होइन सम्पूर्ण सेवाहरू यहाँ दिनुपर्छ भनेर हामीले यहाँ चाहिँ सुरक्षित गर्भपतन सेवा केन्द्रको चाहिँ यहाँ विस्तार गरेका छौँ। त्यस्तै लामो अवधिको साधनहरूको चाहिँ व्यवस्थापन चाहिँ हामीले यहाँ गरेका छौँ। हामीले वार्ड नम्बर 1मा चाहिँ कुपोषित भएका बालबालिकाहरूलाई उपचार गरेर निको पार्ने केन्द्रको रूपमा पनि यो 1 नम्बरलाई चाहिँ हामीले विस्तार गरेका छौँ। र जनशक्तिको कुरा गर्ने हो भने पनि हामीले नेपाल सरकारले उपलब्ध गराएको जनशक्ति भन्दा पनि हामीले थपेर थप जनशक्ति पनि यो वार्ड नम्बर 1मा चाहिँ उपलब्ध गराएर चाहिँ विभिन्न किसिमको सेवाहरू पनि हामीले प्रदान गरिरहेका छौँ। र विगतमा नै हामीले भर्खरै यो प्रत्येक आमा समूहमा गएर प्रत्येक आमा समूहबाट त्यहाँको महिला स्वास्थ्य स्वयंसेविकाहरूले कुपोषित बच्चाहरूको चाहिँ खोज तलास गर्ने काम पनि गर्नुभयो उहाँले। र जुन जसलाई चाहिँ कडा कुपोषण भएको छ त्यस्ता बालबालिकाहरूलाई चाहिँ पोषण सामग्री सहित उहाँलाई चाहिँ हामीले उपचारमा पनि ल्याएका छौँ। त्यस्ता नवीनतम कार्यक्रमहरू पनि हामीले यो वडा लगायत अरू वडामा पनि हामीले सञ्चालन गरेका छौँ। र चाहिँ अब यो सुत्केरी महिलाहरूलाई पनि विगतको वर्षहरूमा सुत्केरी भइसके पछाडि पोषण सामग्री बाबत चाहिँ 1000 रुपियाँ रकम उपलब्ध हुँदै आइरहेको थियो भने हामीले चाहिँ विगतका वर्षदेखि 1500 बराबरको पोषण सामग्री कोसेली पनि हामीले चाहिँ यो प्रत्येक सुत्केरीलाई चाहिँ उपलब्ध गराएका छौँ। त्यस्तै धेरै स्वास्थ्य संस्थामा यहाँहरूको आवश्यकता अनुरूप केही संस्थाहरूमा चाहिँ यो घरमा सुत्केरी हुनेको सङ्ख्या अलिक अत्यधिक थियो र घरमा सुत्केरी हुनु भनेको आमाको ज्यान र बच्चाको ज्यान दुइटैको चाहिँ ज्यान चाहिँ जोखिममा जानु हो, सबैलाई थाहा भएकै विषय हो। र नगरपालिकाकै कुरा गर्ने हो भने यहाँको पनि आमाको मृत्युदर र बाल मृत्युदर विगतमा अलि बढी नै थियो र त्यो कुरालाई नै मध्यनजर गरेर सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत सबभन्दा पुरानो स्वास्थ्य संस्था बेलादेवीपुर स्वास्थ्य चौकी, जहाँ चाहिँ बर्थिङ सेन्टर थिएन त्यहाँ पनि बर्थिङ सेन्टर विकास गर्ने काम चाहिँ भएको थियो। त्यस्तै हामीले हाटगोलीमा पनि बर्थिङ सेन्टर र सुरक्षित गर्भपतन केन्द्रको चाहिँ विस्तार गऱ्यौँ र गत वर्षमा नै अब यो सुत्केरी केन्द्र विस्तार गर्ने भनेर कोलमुडामा पनि बर्थिङ सेन्टरहरू निर्माण हुने क्रममा नै छ। त्यहाँ पनि अब केही समय पछाडि त्यहाँ पनि अब बर्थिङ सेन्टरको सुरुवात हुन्छ। यस्तै प्रकारले हामीले चाहिँ धेरै नयाँ नयाँ कार्यक्रमहरू पनि प्रत्येक वर्ष केही न केही आएको छ। वडा नम्बर 2मा स्वास्थ्य संस्था थिएन, तर 2 नम्बरमा पनि बजेट विनियोजन भएर स्वास्थ्य संस्था निर्माणको क्रम चाहिँ जारी छ। मलाई लाग्छ आगामी वर्षमा त्यो पनि त्यहाँ पनि हामीले सेवा चाहिँ विस्तार गर्न सक्छौँ। लगायत हामीले यहाँको महिलाको स्वास्थ्य स्थितिको चाहिँ पहिचान गर्नको लागि प्रत्येक वर्ष हामीले प्रजनन स्वास्थ्य शिविर राख्छौँ। यहाँलाई थाहा छ अहिलेको समस्या भनेको सर्ने रोगभन्दा पनि नसर्ने रोगको समस्या अत्यधिक छ र त्यसमा पनि कुरा गर्ने हो भनेपछि क्यान्सर रोग चाहिँ एकदमै अत्यधिक मात्रामा बढेको चाहिँ देखिन्छ, तथ्याङ्कले देखाएको छ। र हाम्रो नगरपालिकामा पनि क्यान्सरको बिरामीहरू थुप्रै छन् र ती क्यान्सरका बिरामीहरूमध्ये पनि महिलाहरूमा चाहिँ बढी जस्तो चाहिँ क्यान्सरहरू देखिने गरेको छ र ती क्यान्सरमा पनि स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर चाहिँ अलि बढी नै छ हाम्रो यतातिर। र त्यसलाई पनि हामीले अब कसरी चाहिँ यो क्यान्सर भनेको यहाँलाई थाहा छ सुरु अवस्थामा केही पनि लक्षण देखाउँदैन, लक्षण भइसके पछाडि अब यसको उपचारभन्दा अरू कुनै उपाय हुँदैन, के अरे मर्नु बाहेक अरू चाहिँ एक आयु मात्रै लम्बिने मात्रै हुन्छ तर मान्छे निको चाहिँ हुँदैन। त्यसले गर्दा हामीले यो पहिचान गर्ने महिलाहरूको सम्पूर्णको पाठेघरको मुखको चाहिँ क्यान्सर छ कि छैन भनेर पहिचान गर्ने हामीले शिविरहरू पनि आयोजना गर्ने विभिन्न ठाउँहरूमा। र यहाँलाई थाहा छ हामीले वडा नम्बर 1बाट यही आर्थिक वर्षमा एउटा नवीनतम प्रविधि आएको छ, पाठेघरको मुखको क्यान्सरको जाँच HPV DNA प्रविधि मार्फत चाहिँ चेक गर्ने भन्ने आएको छ। जुन जाँच गरिसके पछाडि महिलाले 5 वर्षसम्म त्यो कुनै पनि त्यो सम्बन्धी जाँच गर्नु पर्दैन, 5 वर्षपछि मात्रै जाँच गर्नुपर्छ। त्यो केही दिनमा नै मलाई लाग्छ यो भोलि पर्सि नै सायद त्यहाँ क्याम्प छ, यही 1 नम्बरमा क्याम्प छ। त्यो शिविर पनि हामीले यहाँ वार्ड नम्बर 1 मा चाहिँ त्यो शिविरको आयोजना चाहिँ गर्दैछौँ। र हामीले प्रत्येक गर्भवतीको स्वास्थ्य अवस्था जाँच गर्नको लागि हामीले उसको चाहिँ पेटभित्रको बच्चाको अवस्था थाहा पाउनको लागि प्रत्येक वडामा चाहिँ हामीले RUSG camp, ग्रामीण अल्ट्रासाउन्ड भन्छ त्यसलाई, भिडियो एक्सरे जसलाई हामी भन्छौँ, त्यो भिडियो एक्सरे शिविर पनि हामीले प्रत्येक स्वास्थ्य संस्थामा क्रमिक रूपमा कहिले एउटा महिनामा 4वटा संस्था, अर्को महिना 4वटा, त्यसो गरेर प्रत्येक उसमा नै हामीले चाहिँ यो ग्रामीण अल्ट्रासाउन्ड सेवा पनि हामीले पुर्याएका छौँ। र त्यो अल्ट्रासाउन्ड मेसिन चाहिँ एउटा मेसिन खरिद गर्दाखेरि लगभग 20 लाख पर्छ। तर यो वर्षमा हाम्रो आदरणीय नगर प्रमुखले त्यो 20 लाख बराबरको त्यो RUSG machine, ultrasound machine उहाँको प्रयासबाट चाहिँ स्वास्थ्य सेवा विभागबाट थप एउटा चाहिँ RUSG machine हामीलाई उपलब्ध भएको छ। र अस्ति भर्खरै पनि उहाँले चाहिँ उहाँको पहलमा चाहिँ अब केयर नेपाल भन्ने संस्थाले पनि अझ थप एउटा मेसिन हामीलाई ग्रामीण अल्ट्रासाउन्ड मेसिन चाहिँ उपलब्ध गराएको छ। यसरी चाहिँ हामीलाई त्यो मेसिन पनि उपलब्ध छ। र अघि मैले यो HPV DNA क्याम्पको कुरा गर्दाखेरि यो अहिले मलाई डेट आएको छ, 9 गते चाहिँ त्यो क्याम्प छ र त्यसको फाइदा सम्पूर्ण चाहिँ प्रजनन उमेरका महिलाहरूले 30 देखि 49 वर्षका महिलाले लिनुहोला। त्यस्तै हामीले यो घर दैलोमा नै गएर बच्चाहरू चाहिँ खोजेर खोप लगाएको छ कि छैन, विभिन्न रोगबाट सुरक्षा कि छैन भनेर हामीले चाहिँ त्यो खोजेर खोप लगाउने र उनीहरूलाई प्रत्येक वर्ष पूर्ण खोपको घोषणा गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। त्यस्तै नसर्ने रोगको बिरामीको लागि घर घरमा गएर ज्येष्ठ नागरिकको स्वास्थ्य जाँचबाट चाहिँ हामीले पत्ता लागेको जुन चाहिँ उहाँमा भएका जुन यो सुगरको बिरामी, ब्लड प्रेसरका बिरामीहरूलाई पनि हामीले नियमित रूपमा नै औषधि चाहिँ उपलब्ध गराएका छौँ। यहाँलाई थाहा छ यो औषधि उपलब्ध गराउने, नसर्ने रोगको औषधि उपलब्ध गराउने जिम्मा चाहिँ प्रदेश सरकारको हो, किनभने स्वास्थ्य सेवा प्रदान गर्दाखेरि स्थानीयले मात्रै त्यो सम्भव नभएर तिनटै तहको जिम्मेवारी हुन्छ, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तह। र यो जिम्मेवारी प्रदेश सरकारको हुँदाहुँदै पनि प्रदेश सरकारबाट हामीलाई कुनै पनि किसिमको नसर्ने रोगको मेडिसिन चाहिँ प्राप्त चाहिँ हुँदैन। त्यो भार पनि हाम्रो नगरपालिकामै परेको छ र हामीले नगरपालिकाकै बजेटबाट ती नसर्ने रोग विरुद्धका औषधिहरू पनि नियमित रूपमा नै स्वास्थ्य संस्थामा उपलब्ध गराएका छौँ। त्यस्तै मानसिक रोगको औषधि पनि प्रदेश सरकारबाट आउनुपर्नेमा त्यो पनि हामीलाई प्राप्त भइरहेको छैन। त्यसको व्यवस्थापनको लागि पनि हामीले प्रक्रिया चाहिँ अगाडि चाहिँ बढाएका छौँ। लगायत अघि चाहिँ हाम्रो यो लागु औषधि दुर्व्यसनका कुराहरू पनि यहाँ एकजना रिहेबिलिटेसन सेन्टरको चाहिँ भाइले चाहिँ कुरा गर्नुभएको थियो। वास्तवमा त्यो लागु औषधि दुर्व्यसन भनेको पनि एउटा ठुलो समस्या चाहिँ भएको छ। त्यसको लागि हामीले एउटा संयुक्त रूपमा स्वास्थ्य, प्रहरी, महिला बालबालिका लगायत हामी सबैले त्यो जनचेतनामूलक किसिमको कार्यक्रमहरू पनि सञ्चालन गर्ने भनेर त्यो कार्यक्रममा पनि राखेका छौँ र कार्यक्रम पनि चाहिँ भइराखेको अवस्था छ। यसको जिम्मा चाहिँ महिला बालबालिका कार्यालयले चाहिँ लिएको छ र यो वर्षमा पनि त्यसमा चाहिँ केही रकम चाहिँ विनियोजन भएको छ र मलाई लाग्छ सायद अब यो महिनाभित्र त्यो कार्यक्रम पनि लागु औषधि विरुद्धको जनचेतनामूलक कार्यक्रम पनि सायद सञ्चालन हुन्छ होला। र यहाँहरूसँग मेरो अनुरोध के छ भने स्वास्थ्य क्षेत्रको हामीभन्दा पनि वडावासीलाई बढी कुराहरू थाहा हुन्छ कि यो वडाको कुन समस्या चाहिँ के छ समस्या, र ती समस्याहरूले यहाँहरूले चाहिँ वडा भेलाबाट पक्कै पनि आउनुभएको होला र ती समस्याहरू भेलाबाट चाहिँ वडामा आइसके पछाडि वडाले पनि आफ्नो स्तरमा चाहिँ केही बजेटहरू विनियोजन गर्ने गरेको छ र उहाँले नसकेको कुराहरू चाहिँ अब पालिकामा जान्छ। पालिकाको स्वास्थ्य शाखाले पनि पालिकाले तोकेको सिलिङ अनुसारको हामीले पनि केही रकमहरू चाहिँ त्यहाँबाट पनि हामीले चाहिँ विनियोजन गर्छौँ भन्दै यहाँहरूलाई आगामी दिनहरूमा पनि यहाँहरूको चाहिँ हामीले स्वास्थ्यप्रतिको कुनै सल्लाह सुझाव केही छ भने त्यसको पनि अपेक्षा गरेका छौँ।